हेलो साथीहरु, नमस्ते। सेवा सेवाके यहाँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to my YouTube channel. आज फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोका साथमा। आज चाहिँ म तोरीको साग टिप्न जाँदैछु साथीहरू बारीमा। अनि भिडियो पनि यसो बनाउन मन लाग्यो, त्यही भएर म जाँदैछु ल। अनि यसमा टिपेर ल्याउनु पर्यो, हेर्दै गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक कमेन्ट पनि गरिदिनु होला है। बारी चाहिँ यता पछाडि छ साथीहरू, अनि म चाहिँ अब जाँदैछु। साथीहरू, मैले रोपेको चाहिँ होइन सयपत्री फुल पनि यत्रो यत्रो भएछ, यत्रो यत्रो भएछ है। अनि यता पनि अनि तोरीको साग चाहिँ यतानिर। अनि यो चाहिँ सन्चो झार हो साथीहरू, सन्चो जस्तै गनाउँछ। अनि यहाँ कुखुरा पनि यहाँ छ। तोरीको साग चाहिँ यतिको भएको छ है। अब यो ठुल्ठुलो ठुल्ठुलो भएको चाहिँ टिप्छु, छाडिदिन्छु। अनि मजाले अरू पनि हुर्किन्छ नि त। अनि मजा फल्नु चाहिँ मजाले नै उम्रिएछ। साथीहरू, हिजो चाहिँ पानी पनि कत्रो ठुलो परेको है, दिउँसो फेरि पनि परेको थियो, अनि राति पनि पर्यो। अनि साग त यस्तो बिहान त लतक्कै भइरहेको थियो, तर आज चाहिँ मजाले फेरि ठाडो ठाडो भएछ, उठेछ। यतिखेर चाहिँ सिजन छैन, बजारमा पनि ल्याउँदैन नि त तोरी साग। अनि खानु मन लाग्छ, अनि आफै छरेको मजाले उम्रियो। ठुल्ठुलो भएको चाहिँ छाडिदिनु पऱ्यो के अरे। अनि अरू पनि मजाले मसिनो हुर्किन्छ। साथीहरू, मैले चाहिँ यति चाहिँ टिपेर अब लान्छु। लगभग अब यति चाहिँ छाटेँ, अब भोलि पर्सि फेरि छाट्नु पर्नेछ। साग पनि टिपिसक्यो साथीहरू। साथीहरू, अब मैले चाहिँ यो तोरीको साग केलाउनु गइरहेको छु होइन। अनि यो चाहिँ आज केलाउने, किनभने बेलुका भइसकेको छ। भोलि चाहिँ सब्जी खाने हो तोरीको सागको। आज चाहिँ केलाउँछु, किनभने यो भोलि ओइल्यो भने केलाउनु अप्ठ्यारो हुन्छ कि, अनि त्यही भएर आजै केलाउनु गइरहेको छु। साथीहरू, एक नाङ्लै भएछ तोरीको साग चाहिँ। अब यो चाहिँ आज चाहिँ हाम्रो बेलुकाको चाहिँ खाना पाकिसकेको छ। अनि अब यो बेलुका तोरीको साग धेरै खानु पनि हुँदैन त, खोकी चल्छ। अनि त्यही भएर अहिले केलाउने, किनभने भोलि केलायो भने यो ओइलिसक्छ के। अनि त्यही भएर अहिले बेलुका केलाएर चाहिँ अनि भोलि बिहान चाहिँ पकाएर खानेछु साथीहरू। गाइजहरू, मैले चाहिँ केलाएर पनि रेडी गरिसकेको छु। अब यसलाई चाहिँ भोलिपल्ट धुनेछु है, मजाले धोएर अनि मजाले पकाउने छु। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हजुरहरूलाई नेक्स्ट डेमा फेरि स्वागत छ मेरो प्रिन्सा राई युट्युब च्यानलमा। अनि म चाहिँ अघि नै उठिसकेको अनि कामहरू पनि हल्का सबै सकिसकेको छु। अनि अब चाहिँ हिजोको तोरीको साग टिपेको चाहिँ धुनुपर्ने छ, हिजो केलाएर मात्रै राखेको थिएँ नि त। अनि आज चाहिँ धोएर त्यसलाई बिहानको खानामा चाहिँ पकाउने छु, हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ धोएर पनि राखिसकेको छु।
चारो दिन्छ कि भनेर यत्तिकै आउँछ हौ यो त्योहरू पनि।
साथीहरू, मैले चाहिँ आज यो तोरीको सागसँग आलु पनि मिक्स गरेर पकाउन गइरहेछु। साथीहरू, हाम्रो चाहिँ खाना पनि रेडी भइसकेको छ। यहाँ चाहिँ तरकारी पनि मजाले पाकिसकेको छ, आलुसित तोरीको साग मिसाएको। अब खाना यो चाहिँ खाना एकदम रेडी भइसकेको छ। यहाँनिर धनियाँको अचार पनि बनाएको छु, तोरीको साग छ अनि खाना छ। अब म चाहिँ खाना खानु थालेँ साथीहरू। साथीहरू, म चाहिँ अब बिहानको खाना चाहिँ अब सुरु गर्नु लागिसकेको छु। अनि हेलो साथीहरू, नमस्ते, सेवा सेवा के भोलिपल्टको यो फेरि अर्को एपिसोडमा म उपस्थित भइसकेको छु यहाँहरू समक्ष। आज चाहिँ म घरकै कामहरू गर्दैछु। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ अनि सेलरोटी पनि आमाले बनाउन गइराख्नु भएको छ। अनि त्यसको भिडियोहरू झलकहरू पनि हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ म मासु, कुखुराको मासु पनि बनाउन गइरहेछु, ब्रोइलर कुखुराको मासुको। अनि त्यहीसँग पकाएर खाने हो। अनि त्यस्तै त्यस्तै छ साथीहरू। अनि हेर्दै गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न चाहिँ नबिर्सिनु होला। मैले चाहिँ यहाँनिर साथीहरू ब्रोइलरको कुखुराको मासुलाई चाहिँ चिकनलाई चाहिँ हल्का बोइल गरेर पनि यो सेलिसकेको छ। अब यसलाई म पकाउनलाई एकदम सुरुमा चाहिँ म फ्राई गर्छु यसलाई है। म चाहिँ यसरी नै फ्राई गरेर पकाउने गरेको छु। अनि सबैको अब आफ्नो आफ्नो स्टाइलले पकाउने हुन्छ नि त, त्यही भएर म चाहिँ यसलाई चाहिँ पहिला बोइल गरेर अनि त्यसपछि फ्राई गर्छु अनि मसलाहरू लगाएर पकाउँछु। मासु फ्राई गर्नको लागि कराई चाहिँ मैले बसालिसकेको छु साथीहरू।
साथीहरू, हाम्रो चाहिँ तरकारी पनि रेडी भइसकेको छ चिकनको। राम्रो राम्रो बनाउनु हुँदैछ। साथीहरू, हाम्रो चाहिँ यहाँ 1, 2, 3, 4वटा चाहिँ रेडी भइसकेको छ। हाम्रो चाहिँ दाउराको चुल्हा बाल्ने पनि यस्तो छ है।
दाउरा अब अलिक बनाउनु पर्यो।
ल साथीहरू,
उता उता थाक थाक बनाएर राखिराख, अब अट्दैन।
अर्को पनि रेडी भयो साथीहरू।
यो यता अनि यो माथि।
साथीहरू, रोटी चाहिँ हाम्रो चाहिँ यहाँनिर यति चाहिँ बनाइसक्नु भएछ आमाले। आमाको हातको रोटी साह्रै मिठो हुने पर्यो। साथीहरू, हाम्रो चाहिँ आमाले सबै रोटी चाहिँ पोलेर सबै सकिसकेको छौँ। अनि यो रोटी चाहिँ आमाले कोसेलीको लागि पोल्दै हुनुहुन्छ। अनि आमा चाहिँ माइत गाउँतिर जाँदै हुनुहुन्छ, त्यही भएर यति मिहिनेत गरेर पोल्नु भएको छ आमाले। अब आमाको अनुहार चाहिँ किन देखाउनु भएन भन्नुहुन्छ नि, आमा चाहिँ सोसियल मिडियादेखि अलिक टाढै बस्नुहुन्छ, त्यही भएर नदेखाएको, उहाँको प्राइभेसीको लागि राखेको। अनि मन पराउनु हुन्न त्यति साह्रो, सोसियल मिडियातिर एक्टिभ हुन मन पराउनु हुन्न, त्यही भएर। अनि रोटी चाहिँ एकदम फिनिस मजाले पोलिसक्नु भएको छ है। अब आमाको हातको रोटी है मिठो त हुने भइहाल्यो, त्यत्तिकै पनि त्यही पनि माइत गाउँ जाने भन्नु भएर चाहिँ यति धेरै मिहिनेत गरेर पोल्नु भएको छ कि के गर्नु र। ल, कस्तो लाग्यो साथीहरू सेलरोटी, कमेन्ट गरिदिनु होला आमाले पोल्नु भएको रोटी। साथीहरू, अब हामी चाहिँ खाना खानुको लागिरहेछौँ। अनि एउटा सेल पनि चाखिदिउँ न त है भनेर, अनि खाना चट्टसँगले पस्किएर ल हौ, भात पनि टाँस्यो। ल साथीहरू, म चाहिँ सेलरोटी अनि कुखुराको मासु भात है, अनि आज दाल चाहिँ बनाइनँ। अब खाएँ है साथीहरू, सेलरोटी चाख्दिउँ न। यमी, मिठो भयो।
साथीहरू, मैले चाहिँ खाना पनि सबै खाएर पनि सकिसकेको छु। अनि आजको मेरो एपिसोड चाहिँ यहीँ स्टप गर्न चाहन्छु। नेक्स्ट एपिसोड लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। Bye bye, see you soon, love you all, have a wonderful day, bye.